ए आज त लास्ट मेरो त बेइज्जतै भयो यार। आज त केरा जस्तो बिल्ला भयो यार मेरो गेम। हेर न मेरो छ्या, कस्तो कस्तो लाज लागिरहेको जस्तो भइरहेछ क्या मलाई त। छ्या, खै के भनौँ यार, हामी बिच कम्पेयर गरिरहन्छ, त्यो रोनाल्डोले यस्तै खेल्यो, मेसीले त्यस्तै खेल्यो।
हजुर, अनि यो कुरा मान्नुहोस्, मैले तपाईँको गेम चाहिँ हेरेको थिएँ। तपाईँ चाहिँ खालि पास मलाई दियो मलाई दियो, कुद्ने होइन, दौडिने होइन, त्यो बल आएपछि कुदेर गोल हान्ने मात्र खोजिरहनुहुन्छ। राम्रोसँग खेले पो तपाईँ हार्नुहुन्न नि। यस्तो तालले पनि खेलेर कहाँ जित्नुहुन्छ? ल भन्नु त एकचोटि, यसो जनतालाई के भन्नु?
अब के भनौँ तपाईँलाई, अब हेर्नुहोस् मेरो टिममै कवाडी छन्, झन् त्यो दिमारिया हेर के हो, हेगोङले झन् अहिलेसम्म पास भनेको दिएकै छैन मलाई। अब के गरौँ यस्तो जिन्दगीमा। अब म चाहिँ नेपालै जानु पर्ला खेल्न, सिधै कुरो हो, बरु नेपालमै जित्ला जस्तो लाग्छ, अरू त त्यस्तै हो। अर्जेन्टिनामा चाहिँ भविष्य देखिनँ मैले,
भनेपछि नेपालै जाने तपाईँ? हेरौँ।
दिमागमा चाहिँ त्यही सोचिरहेको छु अहिले। अब मेरो हिसाबमा चाहिँ टोयलेटतिरै गएर अब के भनौँ, अब सुटुक्क छिरेर हल्लाएर बस्नु पर्ला, आनन्द छ जिन्दगी त्यसोमा, प्रेसर पनि आउँदैन त्यस्तोमा, मोज हुन्छ नि, होइन र साथी? यप।
हजुर, धन्यवाद यस्तो राम्रो जवाब दिएकोमा। अब तपाईँले हल्लाउने चाहिँ के हल्लाउनु भन्नुभयो? हाम्रो जनताले सोधिराख्नु भएको छ तपाईँलाई, के हल्लाउने यसमा पुरै डिटेलले भन्नुहोस् न। के त भविष्यमा जनताले पनि त्यही रोज्ला कि त्यो दारी चाहिँ छोड्नु, के हल्लाउँछ त्यो भन्नुहोस् टोयलेटमा गएर। ल भन्नुहोस् त मेसी दाइ।
अब के भनौँ, छोडौँ, अब के खेलकुदको बारे कुरा गरौँ। रोनाल्डो चाहिँ लास्ट खुसी भइरह होला क्या मेरो यो हार देखेर। लगातार चारचोटि भयो हामी यसरी फाइनलमा हारेको। त्यो रोनाल्डोले पोर्चुगललाई कप जितिहाल्यो। अब हेरौँ, मेरो चाहिँ टिमले मलाई साथै दिएन। बार्सिलोनामा चाहिँ मलाई कहिले पनि यसरी हरेस खाएको थिएन। देशको लागि वर्ल्ड कप जित्छु भनेर आएको म यहाँ, अब च्यालेन्ज दिएर आएको थिएँ बाउलाई, जित्छु भनेर कुन मुखले जाउँ घरमा। अब
हेर भाइ मेसी, तिमी यसरी हार मान्ने काम चाहिँ नगर है। टिम भनेको अर्जेन्टिनाको शान हो, थुकेको पान हो, हो कि होइन भन त? अब अहिले आएर रोएर केही हुनेवाला छैन मेसी। अब चारचोटि फाइनलमा आए पनि धोबी हारेछौ। मलाई त लाग्छ मेसी, तिमीहरूको टिम नेपालसँग खेल्दा पनि धोबी नै हार्छ होला सायद, मेरो हिसाबमा चाहिँ त्यस्तो लागिसक्यो। ल हो कि भन त?
क्या कुरा गर्दा क्या तपाईँ पनि, म त हार्दिनँ। हेर्नुहोस् बार्सिलोनाकोसँग त म त स्ट्राइकर हो, तर त्यो रोनाल्डो चाहिँ त्यो चाहिँ यस्तो घमण्डी छ कि त्यसको चाहिँ बेइज्जत हुनु नै पर्छ क्या।